कति दिनपछि देख्यौ त?
अब के गर्नु, अब सुकेरी खाएर बस्नु परेन त।
नानी कति महिनाको भयो?
नानीले भोलि ठ्याक्क 2 महिना हुन्छ।
हाम्रो बच्चा 5 महिनाको भयो, तपाईँको 2 महिनाको भयो। अनि कसरी चलिरहेको छ सुत्केरी जीवन?
म ढुक्क छ, मेरो ज्वाइँ साहब त सन्चै हुनुहुन्छ होइन?
हैन, बाल बिहा गरिदिने सोच्छ कि के हो?
होइन, पछि ठुलो भएपछि चाहिँ गरिदिनुपर्छ।
पछि गएर केटाकेटीले मन परिवर्तन गरे भने के गर्ने?
गर्दैन गर्दैन, हामी पर्मानेन्ट सम्झ सम्झिने हो।
पहिलाको जमानामा
हजुर
जस्तो केटाकेटीलाई बिहा गरिदिएर हुन्थ्यो, अहिले त हुँदैन। पहिला पहिला
हुन्छ, अहिले गरिदियो भने मजाले हुन्छ।
त सानैमा लु तैँले फलाने केटीलाई बिहा गर भनेपछि गर्नै पर्थ्यो। अहिलेको जमाना त बादले हो मइच्याङजी।
हो कुरा त ठिक हो, अब उनीहरू मन पऱ्यो भने चाहिँ गरिदिनुपर्छ।
सम्धी सम्धिनी भन्नको लागि कतिको तयार हो त?
म त निस्किनुभन्दा निकाल्नुभन्दा अगाडिदेखि तयार नि अन्त।
निकाल्नु। मइच्याङजीले हँसाउनुहुन्छ। खाना खानुभयो तपाईँले?
खाना खाएर भर्खर नानी सुतेको यहीँ छ।
तपाईँको दसैँ तिहार कस्तो भयो?
दसैँ होइन तिहार, त्यो बेला त म सुकेको थियो, खासै रमाइलो भएन, ठिकै।
कता श्रीमानजी कता हुनुहुन्छ त अनि?
यतापट्टि हुनुहुन्छ।
ठिकै छ। अनि आजभोलि बाइक चलाउन छोड्नुभयो कि नै?
अब चलाउनु पर्छ।
ए अनि के छ हाम्रो, तपाईँ काठमाडौँमा हो कि अथवा सिन्धुली?
काठमाडौँमा त कहाँ घर हुनु, गाउँमा नि गाउँमा।
कुन ठाउँ तपाईँको? फेरि भुलेँ,
मेरो बेथान चोक, बेथान चोक,
जिल्लाको नाम भनेपछि बल्ल याद आउँछ बा।
काभ्रे बेथान चोक।
काभ्रे।
हजुर
हाम्रो छोराको सासुराले बुझ्नु पारेन त।
बुझ्नुपर्छ नि। भर्खर म आएको, तपाईँलाई फर्स्ट टाइम जोडेको मैले।
मैले बम्पर भर्खर आएको, तपाईँलाई देखेँ, ठ्याक्क देखेँ, धेरै धेरै नदेख्यो नि त, त्यो भएर ठ्याक्क जोडिहालेँ। रिक्वेस्ट एक्सेप्ट गर्नु धन्यवाद छ।
त्यही त, टाइम टाइममा जोड्नुपर्छ नि, माया मान्नु हुँदैन के सम्धि। तपाईँले अहिलेदेखि माया मार्यो भने पछि के होला अन्त?
शान्ति शान्ति भएपछि म अहिलेसम्म किरा फट्याङ्ग्रा मारेको छैन, माया कसरी मार्छ हो सम्धिनीज्यू? सम्धी सम्धिना कुरा यहाँ गजबको भइरहेको छ।
अनि जम्मै ठिक छ तपाईँको?
जम्मै रोइरहेको थियो अघि।
तपाईँ त भालेको टाउको खाएर हो कि क्या, अलि मोटाएछ मान्छे पनि।
पाइलो कुरो श्रीमतीले भालेको भाले चाहिँ खान्न,
ए म जस्तै रहेछ त, ठ्याक्क मिल्दो रहेछ।
श्रीमतीले
लु अब यो राम्रो काम शुभ काम ढिलो गर्नु हुँदैन।
माछा मासु खान्न।
मैले पनि खाँदैन नि।
तपाईँ पनि भेज हो?
त्यही भएर मेरो च्याङमा रोगी भएको, कुखुरा
किन श्रीमानले किन रोगी त नि?
त्यही टाउको खानु नपाएर।
फ्रेस मजा नि खाने नि अनि के टाउको काट्नको लागि श्रीमती कति बेला गर्भवती हुन्छ भने कुरेर बस्ने हो र?
अनि के गर्नु त अब, यहाँ मसिरो खानु पैसा नभएपछि त्यस्तै।
नेपालको टप युट्युबर भएर यस्तो कुरा गर्ने यार।
म कहाँको टप युट्युबर हुन्छ तपाईँ पनि अब कुरा गर्दा
काती भलाङमा देखिरहेको हुन्छ, काती काती पैसा गानेको देख्छु।
अर्काको पैसा खानेको हो कि कहाँ आफ्नो पैसा खान पाउनु?
गाइज फाइनल्ली यति महिनाको यति आयो युट्युबबाट भनेर देखाउने, अहिले आएर मासु कान किन्ने पैसा छैन भन्ने कास्टमा पट्टाउँछु होला त यस्तो सम्झिन ज्यू।
तपाईँ पताए पताउनु, नपताए नपताउनु, अब के गर्नु? अरू कुरा थाहा छैन, मैले दाइजो दिनु चाहिँ सक्दैन है, अहिले भनिदिएको छ।
दाजु दिन पनि पर्दैन।
गरिबको छोरी बिहा गरे गर्नु, नगरे नगर्नु।
कास्तो गरिब तपाईँलाई कसले गरिब भन्छ?
हामी गरिब हो नि,
गरिब भनेको त हात पाखुरा भाँचेकोलाई पो गरिब भन्छ।
तपाईँको जस्तो गाडी छैन अनि।
यति कस्तो कुरा गरेको त अहिलेको जमाना पनि धरी गरिब हेर्छन् र भने।
अब हेर्छ नि हेर्नेले,
तपाईँको छोरी हेर्न मिल्दैन?
मिल्दैन नि, सुतेर बसेको छ।
फेरि लाइभमा देखाउन मिल्दैन होला है?
बिहान हुन्छ नि त, बच्चाहरू एक्लै देखाउनु।
होइन, म त देखाउँछु फेरि, प्यारेन्टसँग त केही पनि हुन्न हौ।
त्यही त, अब ऊ त सुतिरहेको छ नि त, त्यही भएर।
बुवा आमासँग बस्दाखेरि प्यारेन्टसँग सुधार केही पनि हुन्न देखाउँदाखेरि। एक्लै देखायो भने चाहिँ आइडी जाने सम्भावना हुन्छ, तर म देखाएर हुन्छु कहिले काहीँ, मेरो भ्युवर्सलाई पनि थाहा भइसक्यो मेरो बच्चाको अनुहार। अनि भिडियोमा हाल्नु भयो नि तपाईँले?
हिँड्नु थालेछ त तपाईँको छोरा त,
अहिले त खासै होइन, 5 महिनामा के हिँड्ला, तर प्रयास गर्छ।
किन हिँडाउनु खोज्नु भएको त अनि?
मैले हिँड्न खोजेको होइन, अब ऊ आफै कहिलेकाहीँ यसो त्यही भएर हिँड्न खोज्छ, अहिले नहिँड भन्छु बाबु,
अहिले अलि 5 महिनामा त हिँड्दैन।
तर हिँड्न चाहिँ खोज्छ है।
अलिअलि।
ए भर्खर बामी सार्नु थालेछ बुहारी चाहिँ।
हाम्रो त गुलमुन्टी खेल्छ, गुलमुन्टी खेल्छ हौ।
ठिक छ, अब एक दिन भेटाइदिनुपर्छ।
कहिले भेटाउने त तपाईँ पोखरा आउने कि हामी काठमाडौँ जाने?
तपाईँ पो आउनुपर्ने, के हामीले पुऱ्याउनु पर्ने तपाईँको घरमा?
है हामीलाई पनि के बच्चाको छोराको ससुराली हेर्न मन छैन र?
छ भने आउनु न त, अन्त किन ढिलो गर्नु?
कहिले आउने त? शुभ सायद कहिले हो त?
जहिले आउनु मन लाग्छ आउनु न, छोरी छ पो छँदैछ पो।
लौ त नि, साँच्चै बिहा गर्ने त डर लागिसक्यो मलाई।
गर्नुपर्छ है बिहा त,
हजुर
गर्नुपर्छ नि बिहा त। कस्तो तपाईँ ताइनाको तुइको कुरो गरेको, गर्नुपर्छ नि अब गर्ने भनेपछि पछि।
बिचरा सानैमा बिचरा जन्मिन पाएको छैन, बा आमाले डिल गरिदिने, ठुलो भएपछि उसले अर्कै गर्लफ्रेन्ड खेलाएर हिँड्यो भने तपाईँको छोरीले आफ्नै बोयफ्रेन्ड होला। अनि
मैले सम्झाउँछ, मैले राम्रो आरती बुद्धि दिन्छ, त्यस्तो दायाँ बायाँ लाग्दैन मेरो छोरी।
अहिलेको जमानामा कहाँ सम्झाएर सम्झिन्छन् र?
म जस्तै सोझो हुनु पर्यो नि छोरी पनि।
अब नि बिचरा
तपाईँ बरु त्यो छोरालाई बाङ्गो नबनाउनु है।
हाम्रो छोरो सिधै छ।
लु म ढुक्क भयो अब, मेरो छोरी चाहिँ तपाईँको छोरालाई पक्का।
म पनि बुढीसँग सल्लाह गर्छ,
गार गार।
बुढीसँग सल्लाह गरेर अब कहिलेकाहीँ सायद निकालेर जानु पर्यो छोराको ससुराल हेर्न।
हुन्छ हुन्छ, आउनु होला।
अनि अहिले काठमाडौँ जानु भएन?
के सुकेरी मान्छे के काठमाडौँ जानु?
ए सुत्केरी भन्ने मात्र हाम्रो श्रीमतीमा कपिलवस्तु गएर गाडीमा गएर आयो।
गर्ने त अब गाडी साडी छैन, बसमा गए मात्र हो, त्यो पनि कोचाकोच हुन्छ।
मइच्याङजी,
हजुर
तपाईँले हाम्रो श्रीमतीलाई सम्झिनेलाई सम्झाउनु पर्यो क्या।
किन?
जता गए पनि पिछा लाग्छ हौ। बच्चालाई हेरेर मान्दैन, बच्चालाई सासूले हेरिन्छन्, जता गए पनि पिछा गर्छ। कतै जान लागे पनि कोही केटी मान्छेसँग जान्छ कि भनेर मलाई पछ्याएर आइरहन्छ हौ।
म त गर्नै पर्छ भन्छु, म त गर्छ बुढालाई सँग। मेरो च्याङमा त म दायाँ बायाँ पनि जानु दिँदैन झन् च्याङबालाई त।
धेरै धेरै शङ्काले त घरमा परिवारमा समस्या ल्याउँछ हौ।
के ल्याउनु शङ्काले? ल्याउँदैन, गर्नुपर्छ आउनु बुढाले।
शङ्काले लङ्का चलाउँछ। आखिर सुत्केरी मान्छे 9 घन्टाको बाटो मसँग गाडीमा गयो, कपिलवस्तु गयो।
ल अहिले म जस्तै रहेछ नि हो तपाईँको बुढी पनि।
फर्किने बेलामा त खाल्टोमा परेर होला, अपरेसन गरेको टाँका चरक चरक गऱ्यो भन्छ।
गर्छ नि त्यो गाडीमा त धेरै गाह्रो हुन्छ। अस्ति मलाई नि अपरेसन गरेर ल्याउँदाखेरि हस्पिटलमा त मान्छे तरुनी भइसकेको थियो, पछि अब यो अफरोड हो नि त, पुरै अफरोडमा गाडीमा आउँदाखेरि त कस्तो गाह्रो भयो, फेरि चिरेको जस्तो गाह्रो हुने। मेरो नि अपरेसन नै हो,
ए ठिकै हो।
गाह्रो छ।
आफ्नो बच्चाको लागि आमाले अब कति दुःख पाउनुपर्छ है।
गाह्रो छ नि।
लास्टमा छोरी छोराले अर्कैको केटी ल्याइदिन्छ, छोरी अर्कैसँग गइदिन्छ।
लास्टमा हुने भनेको बाटाबुढी, ए बुढाबुढी।
बुढाबुढी मात्र कुरामा हो किन?
अनि
अहिलेको जमानामा छोराले पाल्छ भन्छन् के को हुने हो, छोरोले केटी बारी बोकेर हिँड्छ, छोरीले ज्वाइँ बोकेर हिँड्छ, लास्टमा बुढाबुढी टक्राकाइ हो किन भन्नुहोस् त?
त्यो त हो। के गर्ने त अब, बाबाआमा भन्ने पनि पालो, हजुरबाउ हजुरआमा भन्ने पनि पालो, सबै कुरा पालो त हो नि।
के गर्ने, प्रकृतिको नियम, बच्चा पनि पाउनै पर्यो, बिहा गर्न पनि गर्नु पर्यो। बिहा गरेर सँगै बुढाबुढीसँगै सुत्ने यो कसले बनायो त?
मैले गरेँ ल।
ममले कसले बनायो होला?
च्याङबा हाम्रो सम्धि हेर्न आउने हो क्या हो तपाईँ पनि यता?
होइन ठिक छ, बिजी हुनुहुन्छ होला।
च्याङमा पनि आउने हो क्या हो? च्याङमा यहाँ पुरा घाउ सुनिरहेछ।
गादा जेवा जामे गादा छारा जिम होइ पङ्दी नामसला आस्याङला वाला वाला ग्राम भई गादा जेवा तोर तोर।
ऊ
सासुरा बाको आवाज सुन्यो के हो बच्चाले?
तिम्रो आमा पनि, ऊ मेरो छोरी उठ्यो, तिम्रो आमा पनि टिकटके, तिम्रो ससुरा बा पनि टिकटके।
सबैजना ठिक
हाम्रो छोरालाई, तपाईँको छोरा र मेरो छोरीले ट्याप ट्याप भन्छ होला है।
है के रे?
तपाईँको छोरा र मेरो छोरीले ट्याप ट्याप भन्छ होला भने। मान्छेको त के अरे बोल्न थालेपछि आपा आमा भन्छ, हाम्रो चाहिँ ट्याप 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 भन्छ होला। अब त्यही कुराको चिन्ता छ हौ मलाई।
त्यही त। अनि नानीलाई सुई त लगाइदिनु भयो कहिले काहीँ?
लगाइसक्यो, अब अर्को लाउने बेला भइसक्यो।
हामी पनि 3-4 महिना कति कति लाग्यो, अब फेरि 9 महिनापछि जानुपर्छ। अब बुढो भयो लेकाली मइच्याङजी, सम्धिनीजी, अब उमेर पनि
हुँदा हुँदै बाउ भयो भने
बाउ भइसक्यो, दारी फुलिसक्यो, कोही केटीले हेर्दिनन्। अब छोरोको लफर्ला भन्दा बाउको लफर्ला जस्तो गरेर टिकटकमा गाह्रो छ मइच्याङजी।
अब बाउ त त्यस्तो छ, छोरा चाहिँ कस्तो आउने हो। मेरो छोरी त अहिले त म नातिन जस्तो लागेको थियो।
छोरा झिल्को
अब कुरा मिल्दैन तपाईँ र मेरो चाहिँ अब कुरा मिल्दैन।
होला त।
हाम्रो कुरा किन मान्नु पर्यो? बच्चा बच्ची मिल्ने भयो क्या बा?
हुनु त हो, अब मेरो छोरी पछि लागेर दायाँ बायाँ गर्छ कि तपाईँको छोराले, त्यसकै टेन्सन भयो।
कहाँ दायाँ बायाँ गर्ने हो बा? हाम्रो श्रीमतीले मोबाइल पनि हेर्न दिन्न बच्चालाई, मोबाइल पनि हेर्न दिन्न भनेन्।
अहिले किन हेर्न दिनु पर्यो, पछि आफै हेरिहाल्छ नि।
होइन क्या, अहिलेको जमानामा मोबाइल चलाएर केटाकेटीहरू धेरै मान्छेको आँखा कमजोर हुने, बिग्रिने, मोबाइलको लत बस्ने, मोबाइल बिना खान नमान्ने त्यस्तो हुन्छ के। त्यही भएर चाहिँ सकेसम्म मोबाइलदेखि टाढा राख्छन्।
त्यो पनि हो। के गर्ने, अघि त बल्ल बल्ल दुर्गेश थापा गीत गाएर सुत्यो मेरो छोरी। पेटमा हुँदा सुनेर हो कि क्या हो,
होइन, दुर्गेश थापा गीत नै किन?
खै अघि मैले के हो तिम्रो नाम भन्ने ऊ च्याङबाट मैले गीत गाउँदा गाउँदै सुताएको मारो छ।
दुर्गेश थापाकै गीत किन त? अनि
खोइ के थाहा, भोलि पर्सि अब सोध्नुपर्छ
कन्सर्ट हलाउँछन् क्या त्यस्तै लामोला बुहारीले।
के बिहा।
झन् भिटनको फ्यान भएको भए सही हो सही भन्थ्यो होला है। के हो तिम्रो नाम परिचय पाम
गीत गाएर बल्ल बल्ल सुताएको।
हो है।
गाह्रो रहेछ कि अब यो, अब कहिले त ज्ञानी भएर सुत्छ, कहिले त अब यो 1-1.5 महिना चाहिँ अलिक गाह्रो रहेछ कि राति नसुताउनुलाई बच्चालाई, रातभरि रुन्छ नि त।
बरु हामीलाई चाहिँ अहिले बरु गाह्रो भएर हामीलाई सुरु सुरुमा त बरु सजिलो भयो, मजाले दुध खाएर मजाले नसा लाएर सुत्दिन्थ्यो, अहिले रोएर हैरान छ।
ए बानी त उस्तो उस्तै रहेछ नि तपाईँको छोरा र मेरो छोरीको।
अन्त के थाहा जोडी पो हो कि माथिबाट आएको, के थाहा।
भविष्य कसैले देखेको हुँदैन भनेको,
त्यही त।
त्यस्तो भयो भने अति राम्रो हुन्छ।
हामीलाई पनि यसो काठमाडौँको बाटोबाट गइन्छ, कोही बेला भेटिन्छ। ए
हामी नि पोखरा घुम्न पाइन्छ कहिलेकाहीँ।
तपाईँको लागि पोखरा आउन कुन आइतबार कुर्न पर्यो, ठ्याक्क बाइक समातेर हिँडिहाल्नुहुन्छ।
अब पछि पछि त बाल घटेपछि सक्दैन नि त।
अनि तपाईँ अहिले बाइक नचला कति भयो?
भयो एक वर्ष बेसी भयो, एक वर्ष अलिक हुनु लाग्यो।
गेर आउन बिर्सिनुहुन्छ क्या?
बिर्सिँदैन, बिर्सिनु त
जिस्केको धेरै महिनापछि अहिले चलाउनु भएन है?
छैन। अहिले यो अपरेसन भएको कारणले चाहिँ चलाउनु नमिलेको, अब यो 5-6 महिनापछि त मिल्छ।
2 महिनामा त, 2 महिनापछि त अलिकति नर्मल भयो होला नि त।
खै झन् झन् त्यो अलिकति कहिलेकाहीँ त कस्तो बेसी दुख्छ कि।
ए हाम्रो श्रीमती के कुरा गर्नु, तपाईँ त पुरा आराम गर्नुभयो, यत्तिकै आराम गर भनेको नमाने श्रीमती हिँडेको छ हिँडेको छ, जहाँ पनि हिँडेको छ। आज पनि पोखरा जाने भन्थेँ म, पोखरा त बजारतिर यसो जाम, एउटा इन्सुरेन्सको लागि ट्राफिक पुलिस जाने काम थियो के। ए श्रीमती पछि लगाएर हैरान,
ल मेरो बच्चा रोएर हैरान अब
मेरो पालो पनि एक्लै हिँड्ने, नानी रोइनु त।
के गर्नु, अब गाह्रो छ। नाइट ड्युटी सुरु।
मइच्याङजी,
हजुर।
तर हाम्रो जिन्दगी बिन्दास छ। हाम्रो बच्चालाई सुन्नु न, हाम्रो बच्चाले दुध खान्न, बट्टाको दुध खान्छ।
ओ मेरो नि सेम हो, पुग्दैन के गर्नु।
हामी श्रीमान श्रीमती मजाले एकातिर घुमिरहेको हुन्छ, पुरा गाडीमा हिँडेर कता कता हिँडेर हुन्छ, सासूले बच्चा हेरिदिरहेछन्, चिल्ल्याक्स पारामा छ।
हेर्नु त मेरो नि हेरिदिन्छ कहीँ कतै जानु पर्यो भने। अस्ति मैले त अहिले यो एक महिनामा दुईचोटि छोडेँ उसलाई।
ए हामी छोडाछोडै, मेरो बच्चाले त आमालाई भन्दा बढी मलाई चिने। अब बच्चाले तपाईँलाई यस्तो झुमेर बस्ने होइन, ऊ मजाले उता गएर सुत्दिन्छन्, उता सासूले दिदी सासूले बच्चा हेरिदिइहाल्छन्, टेन्सन। मलाई बरु मलाई देखेर बरु बच्चा खिच्दै कहाँ छ मेरो बा भन्दै आमालाई मतलब त्यो अरू के डुप्लिकेट हुन्छन् र के?
ओरिजिनल बाउ चिन्नु पर्यो नि।
रगतले रगत चिन्छ भनेको हो के, हो कि?
हो त्यही त भन्दैछ त मैले। हजुर हो।
रगतले रगत चिन्छ रे के। सुरुमा त टक्क लाएर काठमाडौँ पोखरामा यसो उपचार डेलिभरी गर्ने बेलामा फलाना फलाना पुनको बच्चा यहाँ जन्मेको छ, आउनु होला श्रीमान खै भनौँ, टक्क लाएर गएँ मेरा बा अति के हो भन्दै पुरा टक्क पुरा बच्चा यत्रै 2 किलो 800 ग्राम। अन्त मेरा बा यति गर्वले छाती फुल्यो, खुसी लाग्यो मेरो बच्चा, टक्क लाएर क्वाँ क्वाँ रोइरहेको यत्रै बच्चा। पछि पछि यता आएको त ठुलो भइसक्यो त, कति 8 9 कति 8 किलो कति भइसक्यो।
अब बच्चा पाउन पो गाह्रो त, अब त्यो पाइसकेपछि त दिन आजभन्दा भोलिभन्दा त्यो कस्तो बढेकै थाहा नहुँदो रहेछ कि, त्यही पनि सानो बच्चाहरू छिटो छिटो बढ्दो रहेछ नि त।
पाउन पो गाह्रो मतलब अघि अहिले 5 महिना भइसक्यो ठ्याक्क, अस्ति 17 गते।
तपाईँको बच्चा मेरो बच्चाभन्दा 3 महिना जेठो रहेछ लु। मेरो 2 महिना हुन्छ भोलि, ठ्याक्क 2 महिना हुन्छ मेरो बाबु ए नानीले चाहिँ।
हे हो जोडी जोडी जाम्चा। मेरो पनि जेठ 17 गते बच्चाको बर्थडे।
धेरै टाइमपछि बोल्यो, एकदमै धेरै खुसी लाग्यो।
खुसी भयो, खुसी लाग्यो सम्झिनाज्यू। पछि पछि
भावना साम्दीले माया चाहिँ मारेको छैन रहेछ।
मैले अहिलेसम्म फट्याङ्ग्रा मारे छैन, कसले माया मार्छु होला, हो किन सम्झिनाज्यू?
ए हजुर हजुर। लु अब म चाहिँ बच्चालाई दुध खुवाउनु झर्नु पर्यो, तपाईँ टिकटक लाइभ बस्नु।
लु झर्नु पर्यो मतलब त्यही हुनुहुन्न र बच्चा त्यही होइन र?
यहीँ छ, यता ऊ बाउजूले हेर्दैछ।
ए ल ल ल मइच्याङजी, सम्झिनाजी खुसी लाग्यो, ल नाइस टु मिट, नमस्ते, लास्ट सफा खुल्ला, बाई।
ए हुन्छ, ल ल ल।